भाग्न मिल्ने भए सबै नेताहरू भाग्थे, पहिलो तहका नेताहरू सबै भाग्थे। अहिले केही बाध्यता छ र भागेका छैनन् र फेरि उठ्छौँ भनेको चाहिँ यी उठ्ने रहेछन् के अरे, अब नभाग्ने रहेछन् क्यारे भनेर चाहिँ सरकारले छोडिदियो भने यी थपक्क नै देश बाहिर भागिहाल्छन्। यी मौका छोपेका छन्, मौका हेरेका थिए, उठ्छौँ भनेर जनतालाई थाङ्नामा सुताउने, राष्ट्रलाई सरकारलाई थाङ्नामा सुताउने र आफू उपचारको नाममा या के को नाममा बहानामा देश छोड्ने पक्षमा छन् यिनीहरू। राजालाई दरबारबाट जङ्गल पठाउँछौँ भन्थे, यी अब जङ्गल जाने अवस्था पुगे। यिनका घर खरानी भए, विभूति भए। भगवान पशुपतिनाथले यिनका घरलाई जलाएर विभूति बनाइदिए, सभ्य भाषामा विभूति बनाइदिए, दुनियाँले टिका लगाए। भन्दा अगाडिका नयाँ वा पुरानो दल वा संविधान थाङ्नामा थाङ्नो हो, त्यो केही पनि हुँदैन। यिनीहरूको घरमा आगो लगाएर भगवान्ले विभूति बनाइदिए। हामी सभ्य भाषामा यिनका घर डढाएर भगवान्ले विभूति लगाइदिए नि त। अस्ति केपी ओलीको श्रीमतीले घरको विभूति लगाइन् नि त। यस्तो हुन्छ कि हामी त्यो असभ्य भाषा बोल्न चाहँदैनौँ, किनभने हामी वैदिक सनातनी हौँ, हामी सभ्य बोल्न चाहन्छौँ।
अनि खरानीको थुप्रोबाट त उठिसके नि राजनीतिक दलहरू, अगाडि आएर चेतावनी दिइरहेका छन् अहिलेको सरकारलाई।
होइन नै हिजो उठ्नु
यो परिवर्तन स्वीकार्न तयार छैनन् अहिलेका राजनीतिक दलहरू, विशेष गरी एमाले अध्यक्ष केपी शर्मा ओलीले त यो परिवर्तनै होइन, हामी स्वीकार्दैनौँ यसलाई भनेर भनिसक्नुभयो। त्यो अनुसारको गतिविधि गरेर चेतावनी दिइरहनु भएको छ।
ठिक छ, म पहिलो प्रश्नको उत्तरलाई पुरा दिएपछि यसलाई पनि दिन्छु कि केपी ओलीले त्यो भक्तपुरको त्यो ओजेलमा गुन्डुको एरियामा मात्रै त्यो एरिया केपी ओलीले ल्याएर महेश बस्न त ठिक छ, त्योभन्दा बाहिर अगाडि देशमा आँखा चम्काउने र घाँटी लम्काउने कार्य उचित छैन। अब यिनीहरू त भागेकै हुन्,
अब अगाडि आउन सक्दैनन् त, राजनीतिमा सफल हुँदैनन्,
आउँछु त जसले पनि नेपालमा रहेका जसले पनि भन्छ, एउटा भित्र बसेको चाहिँ नि रवि लामिछाने लगायत त्यत्रा कैदीहरूले पनि हामी देश बाहिर आउँछौँ भनेर रवि लामिछाने प्रधानमन्त्री बन्नको लागि जेलै नियमै तोडेर बाहिर आएका हुन्। त्यस पछाडि अन्य कैदीहरू पनि आएका हुन्। अब ती कैदीहरू फेरि समाइदियो त, त्यो आउँछु जसले पनि भन्न पाउँछ, त्यो आउन पाउँछ, तर आउने कसरी जनताले टेर्दैनन्। जनताले यिनीहरूलाई गलत सके, सत्ताबाट चाहिँ भगाइसके। हिजो भागेका यस्ता तत्कालीन अवस्थाका सत्ताधारीहरू जसले सत्ताबाट भागे ती आउने चान्सै छैन भने यी तीन दललाई त जनताले फेरि यिनका अनुहार देख्न चाहँदैन, अहिले पनि नाटक गर्दैछन् भने देश अब कसरी चल्छ? अहिले तपाईँले सुरुको प्रश्नमा के भन्नुभएको छ भने देश फेरि पनि सेनाले केही समयको लागि वार्ताको लागि ह्यान्डल गरिदिन्छ, त्यो अवस्थामा फेरि देश पुग्छ र राज संस्थासहित त्रिशक्ति सिद्ध बाबा धार्मिक गुरु र सामाजिक नागरिक समाजको अगुवाईमा वार्ता हुन्छ, त्यो मोडमा फेरि देश पुग्छ। चाहे यहाँ अनेकौँ तबकाले आन्दोलन गर्नु, कसले गरून्, कसले गर्दा आउँछ, राजा आउँछ अथवा हिन्दू राष्ट्र आउँछ भन्नको लागि चाहिँ यो आउनेवाला छ, त्यो अवस्था पुग्छ। फेरि पनि दोस्रो स्टेपमा पहिला पनि मैले भनेको थिएँ सेनाले कसरी सत्ता लिन्छ होइन, सेनाले सत्ता लिने होइन, सेनाले बाध्यता भएर सत्तालाई जोगाइदिने अथवा यो देशलाई सम्हालिदिने, त्यसको अन्तिम एउटा चाहिँ खम्बा हो सेना। त्यसले फेरि वार्ताको वातावरण बनाइदिन्छ। धार्मिक गुरुसहित राज संस्था र नागरिक समाजको अगुवाईमा फेरि पनि वार्ता हुन्छ। पहिला जे भनेको थिएँ त्यही पुग्यो। अब अहिले तिहार पछाडि विभिन्न आन्दोलन हुन सक्छ, तर यसले ल्याउनुभन्दा पनि आम वैदिक सनातनीहरू जाग्दैछन्, या यदि वैदिक सनातनीहरूमाथि एकदमै कुटखेल गर्ने अथवा अन्याय अत्याचार गर्ने र फेरि पनि रोक्ने या प्रतिगमनको बाटो लैजान खोज्ने वैदिक सनातनीले हो भने अग्रगमनको बाटो वैदिक सनातनीले तुरुन्त लिन्छन् र फेरि पनि यो अहिलेको सत्तालाई फेरि पनि परिवर्तन गर्छन्। यो अब त सुशीला कार्कीको सत्तालाई परिवर्तन गरेर अथवा जेनजीहरूसँग सहकार्य गरेर अथवा यी सबै अग्रगमनमा देश गइसक्छ, यी तीन दलको अभियान त अब त्यो पूर्ण प्रतिगमनमा गइसक्यो, यो त अब उठ्ने चान्सै छैन, उनीहरू भन्न पाउँछन्। हिजो हामी वैदिक सनातनीहरूले आउनै दिँदैनौँ भन्थे, राजालाई आउनै दिँदैनौँ भन्थे, राजाको अगाडि सुरक्षा खोज्छु भन्थे प्रचण्ड र केपी ओली। आज प्रचण्ड र केपी ओलीको सुरक्षा खोज्यो, कलियुगमा यस्तो छिटो देखिन्छ हो कि होइन? अनि राजालाई दरबारबाट जङ्गल पठाउँछौँ भन्थे, यी अब जङ्गल जाने अवस्था पुगे। यिनका घर खरानी भए, विभूति भए। भगवान पशुपतिनाथले यिनका घरलाई जलाएर विभूति बनाइदिए, सभ्य भाषामा विभूति बनाइदिए, दुनियाँले टिका लगाए। हो, फेरि पनि बाँकी रहेका कर्मचारी र यी बाँकी रहेका नेताहरूको फेरि पनि घरलाई विभूति बनाउँदैछन्। होस गर्न म त बेलैमा सचिनलाई आग्रह गर्छु। देश त्यो अवस्थामा मात्रै सङ्कट त यो त अस्ति भदौ 23 गतिको सङ्कट त 25% हो, 75% बाँकी छ।
अझै सङ्कट टरेको छैन।
किनभने बाँकी रहेछ र न केपी र प्रचण्ड र शेरबहादुर देउवाको पार्टी यी फेरि पनि लम्किँदैछन् नि, यी फेरि चम्किँदैछन् नि। यिनलाई अझै पनि थचार्नु, यिनलाई अझै पनि थेचार्नु बाँकी नै छ। यिनका घरलाई अझै पनि यिनलाई भौतिक आक्रमण गर्नु या सामाजिक आक्रमण गर्नु अझै पनि बाँकी छ। ऊ माइती घर मण्डलामा चाहिँ ती अपराधी व्यक्तिहरूका, अहिलेका भ्रष्टाचारीहरूका फटाहरूको फोटो त नागरिक समाजमा त झुन्डै राखेका छन् नि त, यसमा फेरि पनि आउनेवाला छन्। अब त्यो पोजिसनमा, सबै कुराहरूको पोजिसनमा चाहिँ अब देश फेरि पनि सेनाले वार्ताको वातावरण बन्ने अवस्थाको क्रान्ति हुँदैछ। यसमा सबै तयार परेर रहे हुन्छ र बेलैमा सचेत भए हुन्छ। म त भन्छु त्रिशक्ति सिद्ध मेरा आफन्त मित्रजन सज्जन भक्त अनुयायीहरू कोही पनि काङ्ग्रेस, कम्युनिस्ट र एमालेको सदस्य हुनुहुन्छ भने त्यो सदस्यता त्यागेर साधारण स्वतन्त्र नागरिक बनेर बस्नको लागि म यो भदौ 23 गतेभन्दा अगाडि पनि भनेको र फेरि पनि आग्रह गर्न चाहन्छु। कतिले त त्यागिसके, अब अझै बाँकी रहेकाहरू त्यागिसके।
त्यागिसकेर अझै पनि काङ्ग्रेस एमाले माओवादीमै छैनन् नेपाली जनताहरू।
त्यो त त्यो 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 खुराकी चाहिँ 35 वर्षसम्म देश लुटेर काङ्ग्रेस, एमाले र माओवादीहरूले चाहिँ ती नेताहरूलाई मासु भात खुवाएका, ठेक्कापट्टामा ठेकदारहरूलाई खुवाएका, ती खुराकी खाएका, देश लुटेर खुराकी खाएका, आफू मोटाएका, जनतालाई र देशलाई डुबाएकाहरूको भिड हो त्यो, अरू केही पनि होइन। यिनले जहिले पनि भन्ने छन्, त्यो खाएकाहरूले जहिले पनि भन्ने छन्।
खोइ त नयाँ सरकार त बन्यो, सरकार हात्ती आयो हात्ती आयो फुस्सा भयो भन्छन्, कुनै कारबाही गर्न सक्दैन, कुनै भ्रष्टाचारीको फाइल खोले भन्छ, कारबाही अगाडि बढ्दैन।
जबसम्म
Arrest KP Oli, arrest Ramesh Lekhak भनेर अभियान चल्छ, त्यो पक्राउ नगरेको भनेर जेन्जीहरू नै आक्रोशित छन् यतिखेर।
मान्नुहोस् सुशीला कार्की मा प्रधान न्यायाधीश हुँदै विवादित भएर मुद्दा खेपेकी मान्छे हुन्, अभियोग खेपेकी मान्छे हुन्। त्यो पनि यिनी काङ्ग्रेस र कम्युनिस्टको कोटाबाट प्रधान न्यायाधीश भएकी हुन्। यिनको बलबुतामा भएको होइन। यिनको दिमाग हामीलाई पहिल्यै थाहा छ, यिनको क्षमता हामीलाई पहिल्यै थाहा छ। यिनी त्यहाँ जेन्जीहरूको क्रान्तिमा त्यहाँ धमिलो पानीमा माछा मारेर त्यहाँ प्रधानमन्त्री भएकी छिन्। यिनको तागत केही पनि छैन, यिनी हल्लिसकेकी छन्। यिनी पनि गणतन्त्रलाई मलजल हाल्नलाई जेन्जीहरूको आन्दोलन क्रान्तिलाई फसाउनलाई, अल्मलाउनलाई त्यहाँ गएकी एउटा अभियानकर्ता मात्रै हुन्। यी विदेशीको इसारामा गएकी अभियानकर्ता हुन्। यिनको सत्ता पनि पल्टिनेवाला छ। त्यस पछाडि हेर्नुहोला देश धर्मराज्य, वैदिक सनातनीको राज्य हुनेछ।
कहिले पल्टिन्छ त ठ्याक्कै बताइदिनुहोस् त गुरु।
अब यो खेल यो सुशीला कार्कीकै सुशीला नै, त्यो त सपना हो, दिवा सपना हो।
फागुन 21 गते चुनाव हुने भनिएको छ,
यी तीन दल फेरि उठ्छु भन्ने दिवा सपना, सुशीला कार्कीले फागुन 21 गते चुनाव गर्छु भन्ने एउटा दिवा सपना, यी जेन्जीहरूलाई थाङ्नामा सुताउने एउटा खेल मात्रै हो। बाँकी रहेको यति हो कि अब यो आन्दोलनले गर्छ, क्रान्तिले गर्छ कि देशको भूमिले माग्छ, नेपाल आमाले माग्दैछन् कि अब यो सुशीला कार्कीकै नेतृत्वमा कार्यकालमै पनि यो परिवर्तन आउन सक्छ र बिचमा हुन सक्छ अर्को एउटा मन्त्रीमण्डल, अर्को पनि नयाँ अन्तरिम गठन हुन पनि सक्छ। यो बिचमा सत्ता परिवर्तन हुँदैछ, देश हिन्दूमय बन्दैछ।
तिहारपछि आन्दोलन हुने पक्का पक्की हो।
यो त आन्दोलनै छ।
फेरि आन्दोलन थेग्न सक्छ गुरु यो मुलुकले?
हिजो दसौँ वर्ष अघिदेखि आन्दोलन छ यो। यो त जेन्जीहरूको अलिकति जेन्जीहरूले लिड गरेको अवस्थामा चाहिँ जनता अलिकति साम्य भएका मात्रै हुन्, फेरि आन्दोलित छन्। किनभने यो गणतन्त्र त चाहेका होइनन्, यो सङ्घीयता चाहेका होइनन् नि त जनताहरूले। जनताले त यी तीन दललाई चाहेका होइनन् नि त, जनताले त राज संस्थासहित हिन्दू अधिराज्य चाहेका हुन्। त्यो प्राप्त नहुन्जेलसम्म त आन्दोलन छ त।
होइन, अब ज्योतिषहरू फेल हुन थाले, बाबाहरूको भविष्यवाणी फेल हुन थाल्यो भन्छन् क्या।
ज्योतिष
शेरबहादुर देउबा 7 पटक प्रधानमन्त्री हुन्छन् भनेर भविष्यवाणी गर्ने ज्योतिष कहाँ छन् यतिखेर भनेर प्रश्न उठिरहेको छ।
नै यो मैले केही ग्रह कुण्डली फलादेश गरेर गरी खाएका ज्योतिषहरूलाई र ल्याक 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 कामेर माता भएकाहरूलाई, कोही चाहिँ नि हड्डी फुट्यो भन्ने, कोही ओठ फुट्यो भन्ने, कोही अलौकिक भन्ने, कोही चाहिँ नि मन्दिर उदी त्यत्तिकै चाहिँ नि कम्पन छाँट्ने, यी यस्ता धर्मविरोधी तत्त्वहरूलाई होस गर। यहाँ नेपालमा धार्मिक शुद्धिकरण, धार्मिक युद्ध हुँदैछ, त्यो त्रिशक्ति सिद्धबाबुले लिड गर्दैछ। त्यसकारण यो बिचमा खेल्नेहरूको कसैको पनि फलादेश पुग्दैन। राज संस्थासहित हिन्दू अधिराज्य ल्याउने भनेको त्रिशक्ति सिद्धबाबाको आध्यात्मिक शक्तिले नै हो भनेर मैले पहिलेदेखि भनिरहेको छु। त्यसकारण उनीहरू त्यसै सुत्दिन्छन्। हिजो अर्जुन थापा भन्ने एउटा कराउँदै थिएन, कहाँ पुग्यो? यस्ता कति यस्ता त जस्तो चाहिँ मानौँ न एकछिनको लागि रामबहादुर बमजन, ती कहाँ पुगे? सही किसिमको शक्ति आएकाले सही किसिमले यसमा ठुल्ठुला तपस्वीहरूले लडिराखेको ठाउँमा एउटा ज्योतिषले ग्रह फलादेश गरेर खाने ज्योतिषले अथवा अलिअलि झारफुक गर्ने त्यो चाहिँ नि महिला भनौँ न, माता के भन्ने, माता भनेको त स्वयं देवी दुर्गा भगवतीलाई भनिन्छ कि त्यो माताको सेवा गर्ने ती महिलाहरूले, ती चेलीहरूले त्यो फलादेश उनले आफ्नो काम गर्ने हो। यहाँ धामी झाँक्री ती माता ती ज्योतिषले फलादेश गरेर या त हिजो भगवान श्रीरामको युद्धको बेलामा ज्योतिषको फलादेशले काम गरेको थियो, भगवान श्रीकृष्णको बेलामा ज्योतिषको फलादेशले काम गरेको थियो, त्यस्तै अहिलेको समयमा भनेको ज्योतिषहरू अथवा ती चेलीहरूले हाम्रा अभियानमा सहकर्मी बन्ने मात्रै हो र हाम्रा फलादेश अथवा हाम्रो वाणीलाई, हाम्रो विचारलाई फैलाउनलाई लाग्ने, त्यो बाहेक अरू होइन नि त। त्यसै पनि फेल भइहाल्छ नि त, किनभने यहाँ ठुल्ठुला हात्तीहरूले युद्ध गर्दैछन् अनि कमिलाको कुरा के आउँछ?
त्यो काङ्ग्रेस एमाले माओवादीको भविष्य सकियो, पत्ता साफ भयो त दलहरू,
उठ्न प्रयास गर्दैछन्, एकचोटि फेरि धक्का दिनुपर्छ यिनीहरूलाई। त्यसकारण फेरि देश तिहार पछाडि लगत्तै क्रान्तिमा जाँदैछ।
राजावादीहरू सक्रिय हुन्छन् अब।
राष्ट्रवादीहरू सक्रिय हुन्छन्, नेपालीहरू सक्रिय हुन्छन् कि निर्मला पन्ताको न्याय खोइ, दोलखा जिल्लाको बालिका खड्काले न्याय पाएको खोइ, गोर्खाका ती अधिकारी दम्पतिका ती न्याय खोइ, 17,000 मारेको घटनामा चाहिँ 5,000 मैले जिम्मा लिएँ भने प्रचण्डलाई खै जेल लगेको। हिजो 74 जनाको हाम्रा बालबालिकाहरूको ज्यानमा टाउकोमा र छातीमा गोली हान्ने रमेश लेखक र तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई खै आजीवन कारावास हालेको। यस्ता एमसिसी के नेपालीको हितमा थियो? हिजो ताली ठोक्ने यी तीन दल होइनन्। राष्ट्रिय परिचय पत्र के नेपाली नागरिकता हुँदाहुँदै त्यो सब सर्वोत्कृष्ट उत्कृष्ट नेपाली नागरिकता हुँदाहुँदै राष्ट्रिय परिचय पत्र नेपालीले खोजेको हो। यी तीन दलले त्यसो गर्न पाइन्थ्यो? यी दलीय व्यवस्थाले पाइन्थ्यो? हिजो गाईको नाममा गाईको नारा लगाएर गाई बेचेर खाने कमल थापाको त्यो हो तरिका? यही संविधान उत्कृष्ट भन्ने अहिले राजेन्द्र लिङ्गदेन र राप्रपा पनि त्यो प्रधानमन्त्री र उप प्रधानमन्त्री पाए, त्यहाँ सामेल हुनेवाला थिए। यिनले राजा र हिन्दू राष्ट्र ल्याउँदैनन्। जसरी भारतको मोदी र आदित्यले नेपालमा राजा कहिले पनि देख्न चाहँदैनन्, यिनले नेपालमा हिन्दू राष्ट्रसम्म देख्न सक्छन्। त्यस्तै राप्रपाले राज संस्था नेपालमा ल्याउने होइन, उसले आफ्नो राजनीतिक रोटी सेक्ने मात्रै हो। त्यस्तै
अब त्यही त, अब केपी शर्मा ओली चुनावमा जान तयार छैनन्, राष्ट्रपतिलाई आपत परिसक्यो, राष्ट्रपतिले निर्वाचनमा नजाने ओलीको घोषणाप्रति असन्तुष्टि जनाइसके।
यी त राष्ट्रपति नै होइन, यी त राष्ट्रपति नै, यी भगौडा, यी त राष्ट्रपति नै होइन, अहिले राष्ट्रपति नै छैनन्। यी त जनजीको त्यो उनको त्यो कागती बाजे हुन् यिनी कागती बाजे भन्दा अरू केही पनि होइन।
अब बडो जुक्तिले उहाँले संविधान बचाए भन्नुभएको छ,
जनताले यिनलाई कागती बाजे भनेर चिन्छन्, यिनलाई काङ्ग्रेसको नेता भनेर चिन्छन्। यी भगौडाका नेता हुन्। यी तीन दल भागे नि, यिनका मात्रै राष्ट्रपति हुन्। हामी त राजा ज्ञानेन्द्र शाहलाई राजा मानिरहेका छौँ त। अहिले पनि जनताले त राजा ज्ञानेन्द्र शाहलाई आऊ भनिरहेका छन् त, थोरै कागती बाजेलाई आऊ भनेका छन् भने यिनका कुरा त छोडिदिनुहोस् न। यी तीन दल र यी अहिले कागती बाजेको कुरा छोडिदिनुहोस्, यी संविधानै रहनेवाला छैन। यिनले के फ्याँरफ्यार गर्ने, संविधानै रहनेवाला छैन, संविधानै खारेज हुनेवाला छ। यो संविधान मैले अहिले भने होइन नि त।
अनि नयाँ शक्तिले मान्छ त, जेन्जीले मान्छ, बालेन शाहले मान्छन्, सुदन गुरुङले मान्छन् त राजा फर्काउन, सेनाले मान्छ।
यदि जेन्जीले सुन्नु, यदि मानेनन् भने यिनका तीन पुस्ता क्लास हुन्छन्। धार्मिक युद्धबाट तीन पुस्ता क्लास हुन्छ। यी मात्रै होइन, तीन पुस्ता। हेर्नुहोस् न, फेरि यिनका घरमा विभूति बन्छ, घर जहाँ बसेका छन् त्यो घर विभूति हुन्छ यदि मानेनन् भने। मैले भनेको छु जेन्जी भनेका मेरा छोराछोरी पनि जेन्जी छन् नि, यी मात्रै जेन्जी हुन्। यिनका घर पनि फेरि विगत जे भयो थियो वर्तमानमा त्यही हुनेवाला छ।
त्यो 23-24 गते दोहोरिन्छ।
त्यसको सभा जति बढी हुन्छ, त्यति दोहोरी होइन, त्यसको सभा जति बढी हुन्छ, क्रान्ति त्यो हुनेवाला छ। यो नेपाल भूमिले यो मागेको होइन कि यही गणतन्त्रलाई मलजल गर्नलाई अर्को क्रान्ति खोजेको होइन नि, आमूल परिवर्तन खोजेको छ। हिजो 200 250 वर्ष चाहिँ नेपाललाई नेपाली हुँ भन्ने बनाउन सक्ने त्यो संस्थालाई तिरस्कार गरेर यिनले सत्ता चलाउन सक्छन् पृथ्वी नाम।
खोइ त कहाँ छन् यतिखेर त्यो संस्थाको प्रतिनिधित्व गर्ने व्यक्तिहरू कहाँ छन्?
अनि
कुन दोलामा लुकेर बसेका छन्?
10
प्रश्न गर्छन् गुरु यतिखेर।
जना सुन्नु न, भदौ 24 गते 10 जना जेन्जीले यो परिवर्तन गरेका हुन्, ती सबै हामी थियौँ, आम नेपाली थिए। यसलाई त स्वीकार्नुहोस् नि।
हो, त्यस्तै परिवर्तन आउँदैछ। यदि जेनजीले पनि यो देशको मर्म, यो यहाँको वैदिक सनातनीको मर्म बुझेनन् भने तिनको पनि नियति त्यही नै हो, सुशीला कार्कीको पनि नियति त्यही नै हो। अलिकति पनि त्रिशक्ति सिद्ध बाबासँग अलिकति पनि त्यो पङ्गा नले हुन्छ।
अनि 40 दिनपछि नेपाली सेना बोल्यो, सिंहदरबार जलाउँदा नेपाली सेना चुप लाग्यो भन्ने प्रश्न जसरी उठ्यो त्यसको पनि जवाफ दियो नि सेनाले। त्यतिखेर हवाई फायर पनि गरिएको कुरा आयो।
सेनालाई यी तीन दलले जहिले पनि गुलामी बनाउन खोज्थे, आफ्नो अनुकूलको राष्ट्रपति बनाउने, आफ्नो अनुकूलको न्यायाधीश बनाउने, आफ्नो अनुकूलको सेना प्रमुख बनाउने, आफ्नो अनुकूलको प्रहरी प्रमुख बनाउने। त्यसकारण त प्रहरी प्रमुखले अहिले केपी ओलीलाई र रमेश लेखकलाई पक्रिन मानेको छैन नि, कारण यही नै हो नि त। आफ्नो अनुकूलका त्यहाँ भर्ती गरेको कारणले आज जनताले दुःख पाएका हुन् नि त। अहिले हेर्नुहोस् न, शिक्षा मन्त्रालय अन्तर्गतको हेर्नुहोस् त, त्रिभुवन विश्वविद्यालय अन्तर्गतका कतिवटा रिक्त पदहरू अहिले खुल्ला रूपले चाहिँ पूर्ति हुँदैछ। यिनका भागबण्डाको कारणले राजदूत यिनले भागबण्डा गर्ने, हरेक कुराहरूको भागबण्डा, एउटा गाउँमा सामान्य एउटा कुलो बनाउँदाखेरि त्यो पैसालाई भागबण्डा गर्ने, अनि जहाँ जहाँ माओवादीले जित्यो, जहाँ नेपाली काङ्ग्रेसले जित्यो, जहाँ चाहिँ एमाले जित्यो त्यहाँ चाहिँ कुलो बनेको छ। अन्यत्र राप्रपाले जितेको ठाउँमा अथवा स्वतन्त्र जनता भएको ठाउँमा त्यो कुलो पनि बन्दैन, नहर पनि बन्दैन। जहाँ त्रिशक्ति सिद्ध बाबा बन्छ त्यहाँ हिन्दूवादी छ। दोलखा जिल्ला कालिन्चोक गाउँपालिका वार्ड नम्बर 2 श्री सेतीदेवी लप्सेको सेतीदेवी मन्दिरको गजुर त्रिशक्ति सिद्ध बाबाले राख्ने भनेको नराखेर त्यहाँ काङ्ग्रेस एमाले र माओवादीको केही फटाहरूले राखे त्यहाँ, भन्छन् अहिले जसले राखे पनि हुन्छ भनेर। भने यस्ता यस्ता उनीहरूको त द्वैत चरित्र, दोक्ला चरित्र, भ्रष्टाचारी नियति, नैतिकताहीन, धर्म छाडा, अफिम, प्रचण्डले छोरा र श्रीमतीको काजक्रियामा ऊ छालाको जुत्ता लगाएर चाहिँ गर्दाखेरि हालत देख्नुभयो, धर्मले गर्दो रहेछ नि। माधव कुमार नेपालले आमाको क्रिया नगरेर प्रधानमन्त्रीको नियुक्ति माग्न जाँदाखेरिको हालत देख्नुभयो नि। केपी ओलीले हिन्दू भनेको के हो, धर्म कहाँ छ भन्नेको नियति देखियो नि। यिनीहरूको घर त विभूति भयो नि खरानी भएर। भने भगवान् पशुपतिनाथको अगाडि फेरि पनि कसैले तिकडम गर्दैछ भने, पङ्गा लिँदैछ भने फेरि विभूति बन्ने हो। योभन्दा अर्को देश बन्दैन। त्यसकारण वैदिक सनातनीहरूको पक्ष लिनु नै सबैको नेपालीको हित हुनेछ।
त्यही त सर्वपक्षीय सम्मेलनको चर्चा छ गुरु यतिखेर,
त्यो आवश्यक छ, त्यो हुन्छ। सेनाले फेरि अहिले हुँदैन।
प्रचण्डले भनेका हुन्।
प्रचण्डको अब प्रचण्ड केपी ओली र शेरबहादुर देउवाको कसैले वकालत गर्दैछ, युट्युबमा सूचना निकाल्दैछ अथवा यी चाहिँ पत्रकारहरूले निकाल्दैछ, यी चाहिँ सबै थाङ्नाहरू हुन्। यी दुई थरीका थाङ्नाहरू हुन्। अब सेनाले फेरि पनि राज्यमा फेरि पनि वार्ताको वातावरण दोस्रो तहमा पुर्याउँदैछ। सेनाले लिनुपर्छ, यो सत्ता फेरि कमजोर बन्दैछ। त्यो बेलामा फेरि सेनाको रोहबरमा राज संस्थाका प्रतिनिधि, धार्मिक गुरु त्रिशक्ति सिद्ध बाबा र नागरिक अगुवाईको त्रिपक्षीय वार्ता पछाडि शान्ति स्थापना जान्छ। होइन भने त्रिशक्ति सिद्ध बाबाले हिजो 10 वर्ष अघिदेखिको च्यालेन्ज दिन्छ, ल कसरी सत्ता चलाउँछौ, कहाँ बसेर चलाउँछौ। मैले भनेको थिइनँ संविधान सभा हल र यो संविधान काम लाग्दैन भनेको थिएँ, अहिले आज हल नै जल्यो। संविधान काम नलाग्ने भएर नेताहरू कोही देश छोडेर भागे, कोही गुन्डुतिर गएर चाहिँ त्यो ओजेलमा छायामा थन्किराखेका छन् एउटा कुनामा। हिजो राजा ज्ञानेन्द्रलाई जङ्गलमा पुर्याउँछु भनेको आज गुन्डुको जङ्गलमा गएर चाहिँ थन्किनु पर्यो नि केपी ओली र एमालेका केही भरौटेहरूको हालत त देखियो नि। प्रचण्डको आज कहिले यता सिन्धुपाल्चोक कहिले चितवन गएर चाहिँ भागदौड चलिराखेका छ। भाग्न मिल्ने भए सबै नेताहरू भाग्थे, पहिलो तहका नेताहरू सबै भाग्थे। अहिले केही बाध्यता छ र भागेका छैनन् र फेरि उठ्छौँ भनेको चाहिँ यी उठ्ने रहेछन् के अरे, अब नभाग्ने रहेछन् क्यारे भनेर चाहिँ सरकारले छोडिदियो भने यी थपक्कन देश बाहिर भागिहाल्छन्। यी मौका छोपेका छन्, मौका हेरेका थिए, उठ्छौँ भनेर जनतालाई थाङ्नामा सुताउने, राष्ट्रलाई सरकारलाई थाङ्नामा सुताउने र आफू उपचारको नाममा या के को नाममा बहानामा देश छोड्ने पक्षमा छन् यिनीहरू।
देश कसरी छोड्ने? कोला पेप्सी चोर्नेहरूसँग डराउँछु म भनिसक्नुभयो ओलीजीले।
यो व्यक्ति निम्छरो झापाली हो, यो कुरा भन्नुहोस्, सबै झापालीलाई म भन्दिनँ। यो निम्छरो झापामा कहाँ पहाडबाट कोदाको खोले पनि खान नसक्ने मान्छे झापामा झरेर अहिले चाहिँ त्यत्रो बङ्गला बनाएर यसो खेतीपाती के थियो, हिजो ढकालको हत्या गरेर 14 वर्ष जेल बसेको व्यक्तिले आज 74 जनाको चाहिँ ज्यान खाइदियो। यस्ता व्यक्तिको कुरा गरेर अब समय तपाईँ हामीले यसरी गुजार्नु, यी तिनवटा दल र तिनवटा दलको कुरा गरेर नेताको कुरा गरेर हामीले समय बर्बाद पार्नु भनेको हिजोको राणाकालीन समयलाई बिउताउनु जस्तै अथवा ती राणाकालीन दरबारका कुरा र राणाहरूको कुरा गरेर हाम्रो समय खेर फाल्नु जत्तिकै हो।
हस्, अन्तिममा पनि छौँ कुराकानीको। अब कसरी अगाडि बढ्ने देखिन्छ? तपाईँले भने जस्तै सेनाको एउटा पहल कदमी आवश्यक देखिन्छ, त्यो हुन्छ नै होइन गुरु?
कस्ता कस्ता यो धार्मिक शुद्धिकरण धार्मिक युद्धमा कस्ता कस्ता आउलान्, कस्ता कस्ता जालान्, कस्ता कस्ताले ज्योतिष फलादेश गर्लान्, ती ज्योतिषहरू फेल खालान्, कस्ता कस्ताले म माता हुँ भनेर फलादेश गर्लान्, ती फेल खालान्। हुने एउटै घटना के हो भने मैले विगत 10 वर्षदेखि भनेको छु कि फेरि पनि दोस्रो तहमा सेनाले यो राज्यलाई फेरि पनि त्यसै गरी होल्ड गरिदिन्छ र राज संस्थाको उत्तराधिकारी सहित धार्मिक तर्फबाट, धार्मिक गुरुको तर्फबाट त्रिशक्ति सिद्ध बाबाको र नागरिक समाजको वार्ता हुन्छ। त्यो परिवेशमा नेपाल जाँदैछ। हामी त्यसरी तपोबलबाट त्यसरी पुर्याउँदैछौँ। त्यो बिचमा अनेकौँ खेल हुन सक्छन्, सतर्क रहनुहोला। हाम्रो यस भनाइलाई एकदमै साथ दिनुहोला, अन्यथा तपाईँ हामी सबैले दुःख पाउँछौँ। यी नेताका पछाडि र यी दलका पछाडि, तीन दल र तीन दलको नेताको पछाडि यदि दौडिनु भयो भने फेरि पनि यत्रो धोका खाएर यी दलका नेताहरू भागेर पनि यत्रो अहिले पनि ख्याल गर्नु भएन भने तपाईँले सारा नेपालीहरूको समय बर्बाद पार्नुहुन्छ, हामीलाई पनि बर्बाद पार्नुहुन्छ। तर हामी किमार्ता छोड्दैनौँ। एक दिन राज संस्थासहित हिन्दू अधिराज्य स्थापना भएर छाड्छ। यसको लागि साथ दिनुहोस्। म सिद्ध बाबा,
अब जाँदा जाँदै गुरु एउटा प्रश्न नि, जस्तो छुटेको, नयाँ दलहरू धमाधम खोलिरहेका छन्, बुद्धका सञ्चालकले खोल्नुभयो, मिराज ढुङ्गाना जो जेनजी आन्दोलनमै एउटा अगुवाको रूपमा आउनुभयो उहाँले पार्टी खोल्दै हुनुहुन्छ, बालेन शाहले पार्टी खोल्ने चर्चा छ, सुदन गुरुङले पार्टी खोल्ने चर्चा छ, नयाँ शक्तिहरूको के छ भविष्य फल कस्तो छ गुरु?
म एउटा तथ्य कुरा खोलिदिउँ। हिजो रवि लामिछानेले दल खोल्दाखेरि पनि मैले के भनेको थिएँ, तपाईँसँगै भनेको थिएँ कि रवि लामिछाने सहित राष्ट्रिय स्वतन्त्र पार्टी काम लाग्दैन नेपालमा, आगामी दिनमा काम लाग्दैन। किन भन्नु, तपाईँले प्रश्न गर्नुहुन्थ्यो किन भन्दाखेरि देखिहाल्नु भयो अहिले, त्यो त्यतातिर हामी नजाउँ। यो परिवेशभन्दा अगाडि बनेका दलहरू या त्यसका नेताहरू कोही पनि काम लाग्दैन, किन यहाँ धार्मिक युद्ध हुँदैछ कि तपस्या रत सिद्ध बाबाले भनिसक्यो कि त्यो परिवेश पछाडि त्यो देशमा त्यो सेनाले फेरि पनि दोस्रोचोटि ह्यान्डल गरिसकेपछि त्यसको रोहबरमा वार्ता भइसके पछाडिका दलहरू काम लाग्नेछन्। त्योभन्दा अगाडिका दलहरू जसले जति खोले पनि त्यो एउटा केही पनि छैन। त्यो र त्यो नयाँ, त्योभन्दा अगाडिका नयाँ वा पुरानो दल वा संविधान थाङ्नामा थाङ्नु हो, त्यो केही पनि हुँदैन।
नयाँ दलको पनि औचित्य छैन। हस्, अन्तिममा केही छ गुरु?
राज नै यही हो। यसैमा हामी जय जयकार गरौँ, राम्रोसँग तिहार मनाउनु होला, आफ्नो वैदिक सनातनी परम्परा अनुसारको आफ्नो चाडपर्व मनाउनु होला। देश फेरि पनि दोस्रो चोटिको क्रान्तिमा जाँदैछ, त्यो हामी सद्भाव शान्तिपूर्ण होस्, कसैमाथि हताहत नहोस्, सत्ताधारीहरूले सत्ता छोडुन् र राजालाई सत्ता बुझाउन्। जय पशुपतिनाथ।
धेरै धेरै धन्यवाद।